ल, आज 2081 साल भदौ महिनाको 28 गते शुक्रबार, अहिले बिहानको 9:30 9 बजे छ र अहिले हामी यो तिरुवा नगरपालिकाको वार्ड नम्बर 15लाई हेर्दैछौँ। ल, यो बाटो यहाँका रानीबासका मानिसहरूले यो कोतरेर खोतलेर यो खोसेर खान्छन् कि के हुन्छन् यहाँ, यो खालको हालत छ। यो अवस्था बुझ्दा चाहिँ म यहाँ आइपुगेको छु अहिले। ल, मैले पूर्व वार्ड अध्यक्ष निर्वाचन मगरलाई यहाँ बोलाएँ, अन्दर गरेँ। यो गाईघाट दिक्तेल 133 किलोमिटर सडक यस्तो भारतमा छ कि यहाँका जनप्रतिनिधिलाई टेर्दै नटेर्ने। ए भाइ, त्यहाँ तेल हाल, त्यहाँ तेल हाल न, भुटौलाले त्यो छोड। अँ ल यता आउनुहोस् हजुर, ल यता। ल यो खालको सडक, ल यो रानी छ। हामीसँग अहिले वडा अध्यक्ष गणेश तिमिल्सिना पनि हामीसँगै हुन्छ, उहाँसँग अब गुनासो हामी लिनेछौँ। आऊ आऊ आऊ, हामी समस्याग्रस्त तिरुवा नगरपालिकाका सडकहरू हेर्छौँ। अन्त यो थुप्रोहरू चाहिँ कोहीले सोर्न राखेको छ सडक विभागले।
पहिलो हानिसकेको, यसपछि अरू केही कामै नगर्ने
सडकको हालत अलिक तल तल पार गर्नु ल। चाहिँ अब गणेश तिमिल्सिना यता आउनु अघि यहाँ आउनुहोस्।
भन्नु।
तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, यो वडाको यो खालको सडक हेर्दाखेरि कस्तो लागिरहेछ?
सडक अब यो खालको नहोस् भन्ने त चाहने नै हो हाम्रो, तर अब यस वर्षको बाढी पहिरोको कारणले सडकहरू दिक्तेल सडकको हाम्रो 15 नम्बरको भागमा धेरै क्षति छ र भएको कारणले
क्षति भयो, मानवीय क्षति दुर्घटना पनि भयो। यो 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 खालको सडक हुँदाखेरि अब यो पानी पऱ्यो भने त पहिरो झन् बाटै बन्द हुन्छ। तपाईँले के के पहल गर्नुभयो, कहाँ कहाँ गर्नुभयो र कसले के के भन्यो भनिदिनुहोस्।
अब यहाँ आएर हामीले सङ्घीय माननीयज्यूहरू, प्रदेश माननीय मन्त्रीज्यूहरूलाई सहित अनुगमन गराएका छौँ।
डाक्टर खड्कामी आउनु भयो।
आउनुभएको थियो, आउनुभएको छ।
अरू?
उहाँले चाहिँ अब योभन्दा अगाडि चाहिँ किन भन्नु भएन भन्ने कुरा गर्नु, उहाँको आफ्नै क्षेत्र भएकोले हामीले पटक पटक भनेर फोटो भिडियो हालिदिँदा पनि उहाँहरूलेबाट पनि पहल भएन।
तपाईँले अब यो सडक हेर्ने मान्छेलाई यो भन्नुभएको छ भएको छैन?
सडक हेर्ने मान्छेलाई त भन्दा भन्दा हामीले भन्ने जति आउने जति इन्जिनियर
कसलाई भन्नुभयो? नाम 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 लिनु न, कसलाई भन्नुभयो?
अब नारायण थापा लगायतका अब सबै मान्छेहरू, हजुर
रमेश तिवारी, नारायण थापा, त्यहाँका डिओलाई के भन्नुभयो भन्नुहोस् त ठ्याक्कै के?
डी साहबले चाहिँ के भन्नु, अहिले मुद्दा परेको छ, यो गत वर्षकै कुरा हो, मुद्दा परेको छ, मुद्दा फाइनल भएर हामी चाहिँ नि जेठसम्ममा ठेक्का लगाइसक्छौँ र भदौबाट चाहिँ नयाँ काम सुरु हुन्छ भन्ने कुरा थियो।
यो भदौदेखि।
अब अहिले पनि चाहिँ मुद्दै छ भन्ने कुरा आइरहेछ।
तपाईँ अब मुद्दा लाग्छ, हक्दा लाग्छ, मुद्दा के के लाग्छ लाग्दै गर्छ। यो बाटो बगायो भने त बन्द। तपाईँ एउटा वडा अध्यक्षको नाताले के गर्नु चाहिँ मन लाग्छ यस्तो हेर्दा?
यो मेरो व्यक्तिगत हिसाबले हुन सक्ने काम होइन, हाम्रो स्थानीय तहले गर्न पनि सक्दैन, नसक्ने भएकोले हामीले पहलै गर्ने हो, भन्ने ठाउँमा भन्ने हो, सुनवाई हुँदैन होइन।
लडिन्छ है फेरि।
र अब यहाँ के छ भन्नुहुन्छ भने यो दिक्तेल सडकको एउटा जिल्ला मात्रै होइन, दुई तिनवटा जिल्लाले पनि यो वास्ता नगरेको जस्तो भएको छ। र सरकारलाई नै एउटा मुद्दाले पछि पार्छ भने विकास कसरी हुन्छ? विकासलाई यस्ता भग्नावशेष सडकहरूलाई कहिले चाहिँ नि सुचारू गर्न बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अब सरकारले नै चासो दिनु।
तपाईँहरूले रमेश तिवारी, नारायण थापालाई भन्नुभएको छ, उहाँले मुद्दाको कुरा उठाउनु। ल ठिक छ, यो कुरा म तल गएर कुरा आउँछ। यो बाहेक अब तपाईँको क्षेत्र तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबु खोलासम्म तपाईँको क्षेत्र पर्छ र यता बाखोरदेखि पर्छ। यो यस्तो यस्तो छामी खोला छ, यस्तो यस्तो समस्या कहाँ कहाँ छन् अरू ठाउँ भनिदिनुहोस्।
छामलिङ खोला
अब हामी यति नै खिच्छौँ।
यो एउटा मात्रै होइन, यस्तो यो समस्या तपाईँ कहाँ छैन भन्नु न, हुबहु सबै ठाउँमा छ। रानीबाससम्म सामान्य देखिन्छ, रानीबासदेखि छामलिङ खोलाको भागसम्ममा यो प्रत्येक 10-10 मिटरमा पहिरो छ, कोही तलबाट गएको छ।
यस्तो छ। ठिक छ। अब यो त भइगयो, यसलाई रोकथाम तत्काल लगाइन्छ, यो कुरा म तल कुरा गर्छु। अर्को कुरा, यो अँधेरी खोलाभन्दा वारिपट्टिको भित्तामा चाहिँ तपाईँहरू अरू ठाउँ धेरै ठाउँ ढलान भयो, त्यो ढलान गर्न सकिँदैन, के छ अप्ठ्यारो भनिदिनुहोस्।
अब यो सडकले गर्ने कुरामा अब हामीमा त के अप्ठ्यारो छ, हामीले त समन्वय गरिरहेकै छौँ, काम गर्ने गर्छौँ।
अनि तपाईँहरूले त्यो भन्नुभयो कि भएन, अनुरोध गर्नुभयो कि भएन बनाउनको लागि, र के भन्छन्
अनुरोध त के, हामी सामुदायिक हिसाबमा स्थानीय साथीभाइहरू भेला भएर सडकको गाडी छेकेर सडकको मान्छेहरूलाई बोलाएर राखेर पटक पटक चाहिँ माइनोरिटी उठाएर भोलिबाट गर्ने पर्सि गर्ने भन्ने खालको काम पनि गराइयो, तर उहाँहरूबाट काम भएन।
त्यो पनि गर्नुभयो? भएन। ल ठिक छ। अर्को कुरा, अब तपाईँको वडा नम्बर 15मा यो सहायक रोडहरू पनि कुरा आइरहेछ। यो रानीबासदेखि बेतिनी गिजन्टार जाने सडक भयो, अब यो के अरे छामनिङकोदेखि तल गिजन्टार जाने बाटो भयो, यो तुलिरादेखि पारी जाने कुमिने जाने सडक भयो, यस्ता सहायक रोडहरू जम्मा कतिवटा छन् र अहिले त्यो कुन चालु अवस्थामा छ र दसैँ अगाडि के के हुन्छन्? तपाईँले बनाउने मन त वडा अध्यक्षलाई पक्कै पनि हुन्छ, वडावासीको लागि के छ समस्या तपाईँहरूलाई बनाउनलाई?
अब अहिले त बर्सातकै क्रम भएर अब बाटो धेरै क्षति भएको हो भनिहाल्यो।
सकियो वर्ष अब
15 नम्बरको विपत्ति तपाईँहरूलाई पनि थाहा छ।
थाहा छ, यो
त्यो थाहा भइसकिसकेपछि अब बाटोहरू हाम्रो भित्री सडक मात्रै होइन, यो हाम्रो वडाको गौरवका बाटाहरू पनि बन्द छन्। त्यसमा
तपाईँहरूसँग बजेट त छैन वडाले, अब के गर्न सकिहाल्यो त? त्यो दसैँ अगाडि त्यो बाटोहरू खुलाउन सकिन्छ?
हामी सामान्य हिसाबले वडाको बजेटबाट पनि सरसफाइ गर्छु अनि प्रदेशबाट अलिकति एउटा यो विपदलाई सहयोग गर्छु भन्ने कुरा आएको छ। त्यही हिसाबले आजबाट
ल हेर्नुहोस् एम्बुलेन्स
बेलदोबानबाट काम सुरु भइसकेको छ।
आजदेखि काम सुरु बेलदोबानदेखि, बेलदोबान यो बेलदोबानदेखि कुन बाटो हो?
बेलदोबान हुँदै चिलाउने भन्ज्याङ आउँछ, चिलाउने भन्ज्याङबाट बेतिनी तरेर अनि त्यसपछि हराबोटे सालथुङ्की हुँदै मेन मेन अलिकति ठुलो ठुलो काम भएको एरियामा पहिले काम गरेर अनि सानो चाहिँ केही दिन ढिलै भए पनि
ए भनेपछि ल आज साहित्य पर्छ ठ्याक्कै, यता यो बनिर पनि भयो, उता काम पनि सुरु हुने। ल हस्, त्यो बाहेक अरू तपाईँहरूको 15 नम्बरमा सडककै कुरा गर्दा चाहिँ के के समस्या
अहिले काम हुँदैछ। होइन, हाम्रो वडाको बस्तीभित्रको सडकहरू त अब तपाईँलाई अब मैले बेला बेलामा सेयर पनि गर्छु। हाम्रो बस्तीमा प्रत्येक घरधुरीमा बाटो नपुगे तापनि पुगेकै बाटोहरू पनि पुनः सुचारू गराउन हामीलाई के 1-1.5 महिना लाग्छ।
लाग्छ? हस्, जानकारी पनि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक पनि हामीले अहिले वडा नम्बर 15 का खाबुका वडा अध्यक्ष गणेश तिमसेनसँग यो खालका सडकको प्रकृतिहरू देखाएछौँ र यो सबै समस्या छन्। आज हामी यति देखाएर अर्को दिन फेरि फलोअप गरेछ। आज हामीले तिरुवा नगरपालिकाका केही अरू अरू मुद्दाहरू 15 नम्बरको मुद्दाहरू पनि फर्क्यौँ, अर्को मुद्दाहरू पनि खोतल्ने भएको छ। यो सडक त मेन कुरा भइगयो। ल अर्को अलिक अगाडि पनि हामी देख्नेछौँ। चिरा परेको सडक, यो सडक बिग्रियो भने कति हालत हुन्छ। अवस्था हुन्छ भने सडक विभागको गाईघाटमा बसेर हाकिमहरू कहाँ भत्ता पचाइराखेका छन्, तुरुन्त आएर यो बाटो सुचारू हुनु पऱ्यो। मलाई होइन आम नागरिकलाई यो खालको बाटो हुँदा पनि हाकिमहरू चाहिँ कार्यालयमा बसेर चाहिँ गफ सुट्ने, सडक विभागले व्यवस्था गर्ने, सडक बगाइसक्दा पनि हेरिराख्ने। ल हेर्नुहोस् त कति चरम अवस्था छन्। लुट चल्छ गरेर चाहिँ ठेक्टर कहाँ गए, मुद्दा लगाएर हुन्छ, यो बाटो तुरुन्तै बन्नु पऱ्यो। ल हेर्नुहोस् यस्तो हालतमा पनि वास्ता छैन सडक बेला। हामी अहिले केही छिनमा सडक विभाग पनि जानेछौँ, प्रतीक्षा गर्नु होला। हामीले आज यति देखाउन भ्यायौँ, हामी अरू मुद्दाहरू अहिले 10 बजे हामी अरू मुद्दाहरू जोड्दैछौँ। यो नगरपालिका 15मा चरम व्यथिति छन्, यो जनप्रतिनिधि नटेर्ने कर्मचारी मास्टर टिचरहरूको हामी पनि अहिले पर्दाफास गर्ने छौँ। केही छिन पर्खनुहोस्, हामीसँग जोडिनु होला,
काम
हामी जोडिन्छौँ। वडा अध्यक्ष, जनप्रतिनिधि, मेयर, उपमेयर, नटेर्ने कर्मचारी, यो सडक विभागका कर्मचारीहरूको बारेमा हामी जानकारी दिनेछौँ।
मान्छे अलिकति थप्न लगाउनु।
विभाग सुतेर बस्ने, सडक बगाइसकेपछि हेरेर बस्ने, रोकथाम गर्नु पर्दैन। यो सडक बगायो भने कहाँबाट बनाउँछ, कहाँबाट बजेट ल्याउने? यति रोकथाम गर्ने यहाँ चार जाली लाउन सकिँदैन। हेरेर चाहिँ के बसेका छन् यहाँ सडक विभागको मान्छे? यस्तो अवस्था, यो सडक बगायो भने कहाँबाट बनाउँछ? हेर्नुहोस् त, यहाँ सवारी दुर्घटना हुने, यहाँ गाडी फस्यो भने को जिम्मेवारी? यस्तो गर्दा पनि हामी अहिले फेरि रानीबास चोकमा आइपुगेका छौँ र यहाँ कुरा उठाउने वाला छौँ। सन्देश, चलो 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 चलो, ल ल गाडी उठा इसारा गर्नु। ल अध्यक्षज्यू नमस्कार। उहाँ हुन्छ तिरुवा नगरपालिका वार्ड नम्बर 15 का पूर्व वडा अध्यक्ष निर्वाचन मगरज्यू। यो तिरुवा नगरपालिकाको 15 को यो सडकहरू बारेमा यहाँ केही धारणा छ? आफ्नो भनाइराखिदिनु।
सडकहरू त अब अति आवश्यक छ। अब यो कुन कुन कुरा उठाउनु गर्नुभयो यो सडक कुन गाई?
अहिले यो सडक गाईघाट दिक्तेल सडक खण्ड र यो सहायक सडकहरूको बारेमा।
ए, यो गाईहरू दिक्तेल सडक त अब तपाईँको यो अघिल्लो आफ्नो हाम्रो कार्यकालमा पनि अब प्रयत्न गर्दा गर्दा यतिसम्म वटासिल जस्तो अब एक किसिमले भएको छ।
र यो बिचमा चाहिँ अब ठेकदार र चाहिँ अब सडक बिच चाहिँ अब मुद्दा लागेको छ भन्ने कुरा अब सुनिएको छ। अब के कति हो
त्यतिन्जेलसम्म तपाईँ त पूर्व वडाको होइन अभिभावक पनि, पहिलो अध्यक्ष पनि हुनुहुन्छ। त्यो परको बाटो त्यस्तो घुम्तीमा त्यो भत्क्यो भने त्यहाँ सवारी दुर्घटना हुने पनि ठुलो सम्भावना छ, त्यो बग्नेवाला छ। त्यो हेर्दा तपाईँहरू वालवाली हेरेर बस्नुहुन्छ, तपाईँहरू स्थानीय पनि हो नि त हो,
होइन, स्थानीय त हो अब होइन, अब जनप्रतिनिधि पनि हो।
पूर्व जनप्रतिनिधि पनि हो, अभिभावक पनि हो। के चाहिँ गर्नुभयो त पहल तपाईँहरूले?
तर यस्तो यो पहल त अब यस्तो हो, हामीले पटक पटक फोन मार्फत चाहिँ अब जानकारी चाहिँ गरायौँ, अब काम चाहिँ हुँदैन।
हुँदैन काम।
अब तपाईँको त्यो के अरे सडकले पनि व्यवस्थै गरेको हो कि अब तत्काल त उनीहरूले विभिन्न कोषहरू मार्फत अब त्यसलाई चाहिँ अब पुनर्निर्माण गर्नु चाहिँ पर्ने हो, त्यो गर्न सकिरहेको।
ल ठिक छ। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबुको चाहिँ यो तपाईँको पालामा सहायक सडकहरू कतिवटा खन्नु भएको थियो, अहिले त्यो सडकहरू कस्तो अवस्थामा छ र कसरी त्यो सडकहरू चाहिँ अहिले सञ्चालन हुन सकेको छैन?
43वटा मलाई लाग्छ, मैले लिस्टै बनाएको छु, 43वटा चाहिँ सडक ठुला साना गरेर चाहिँ अब 43वटा सडक चाहिँ खनिएको हो।
खनेको त्यो सडकहरू अहिले कुन चालु छ? सबै
जस अन्तर्गत मलाई कुरा गर्नु दिनुहोस्, जस अब त्यसमा त छैन, अब धेरै त अब योभन्दा अगाडि चाहिँ केही न केही आउने जाने क्रम यो बर्खै लागे पनि अब आउने जाने क्रम हुन्थ्यो, अहिले चाहिँ ठप्पै छ, कुनै कुनै सडकहरू ठप्पै अवस्था
थपै छ। ल यो सडकहरू तपाईँहरूको आँखै अगाडि यो खालको यो खोतलेर कोतले यो के अरे खोतल्नुहुन्छ कि के गर्नुहुन्छ कि तपाईँहरूले निर्माण व्यवसायीहरूलाई तपाईँले ताकेत गर्नु पर्थ्यो नि यहाँ भएर काम गर्दा, के यस्तो भयो?
यस्तो हो, तपाईँको कामको चाहिँ अब गुणस्तरीय काम भएन, गुणस्तरीय काम नभइसके पछाडि यो अवस्था आएको हो।
गुणस्तर काम किन भएन? सन्तोष गाडी स्टार्ट
अब यसलाई चाहिँ अब अहिलेको चाहिँ अब बहालवाला चाहिँ जनप्रतिनिधिहरूले पहल गर्नुपर्ने हो होइन।
पल्को ल यो 15 नम्बरको रानीबास चाहिँ एउटा यो केन्द्र पनि हो, खाबुको चाहिँ केन्द्र पनि हो। यहाँ के के समस्या छन्? सडक बत्तीको र सरसफाइको, यो दिउँसो बत्ती पनि बलिरहेको छ, यो किन यस्तो हुन्छ नि? हेर्नु त तपाईँहरू स्थानीयले पनि यसलाई ताकेत गर्नु पऱ्यो होइन र? फोहोर छ त्यस्तै,
सडक बत्तीको हकमा त के छ भने अब अहिलेको स्थानीय सरकारले तपाईँको अब के अरे जुन अब विद्युतको महसुल अथवा यसको चाहिँ महसुल उठाउनतिर झेलाएछ, बत्ती बाल्ने कुरातिर चाहिँ अब यसको अब ध्यान गएकै छैन।
दिउँसो बत्ती बलिरहेको छ, त्यसमा त तपाईँहरूको पनि राई हो नि त होइन?
तपाईँको मेरो कार्यकालमा चाहिँ यो बाखोरदेखि यो डहरसम्म, यो रानीवास पेरिफेरी र कुभिन्डेसम्म गरेर लगभग लगभग 300को हाराहारीमा बत्ती बालिएको, लगभग लगभग अहिले
अहिले त्यो कुनै बल्दैन, अहिले दिउँसो पनि बल्दो रहेछ यो सडक बत्ती बल। फोहोरको कुरा चाहिँ के छ? यो रानीबास कतिको सरसफाइ छ? तपाईँहरू स्थानीयहरू व्यापारीहरूले चाहिँ फोहोर चाहिँ यो बिचमा फाल्नुहुन्छ, नगरपालिकाको गाडी चाहिँ यहाँ आउँदै आउँदैन, के छ तपाईँ?
आउँछ नगरपालिकाको गाडी ल्याउने, नगरपालिकाको के अरे फोहोरको गाडी ल्याउनेसम्म प्रयत्न चाहिँ अब अहिलेको स्थानीय सरकारले गरिरहेको छ होइन।
नगरपालिका पनि आउँछ यहाँ,
आउँछ
तर तपाईँहरूले आफैले यताको फोहोर किन आफैले सरसफाइ गरेर गर्दा हुँदैन र?
होइन, सरसफाइ गरिरहेका छौँ नि, अब सकेसम्म हामीले अब नगरेको होइन होइन।
ल हस्, शिक्षाका बारेमा अलिकति भनिदिनु त जनपद पूर्व के छ यहाँ 15को शिक्षा?
शिक्षाको बारेमा यस्तो छ, अब यो अब रिमोट एरिया त्रियुगा नगरपालिका,
टिचरहरू टेर्दैन, टिचरहरू कुनै स्कुल बस्दैन भन्छन्, किन यो जनप्रतिनिधिले टेर्दैनन्?
त्यो त अब यो जनप्रतिनिधिलाई नटेरेको हो कि अथवा के अरे त्यहाँको चाहिँ प्रशासकले नै अब काम गर्न नसकेको हो कि होइन।
हस्, प्रतीक्षा गर्नुहोस्। धन्यवाद यहाँलाई प्रतीको लागि। हामी अब केही विषय उठान गर्ने छौँ।
हस् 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 हस्, धन्यवाद।
ल बत्ती अहिले मैले भने अहिले निभाएछ। ल हेर्नुहोस् है, यो सडक यो नगरपालिका पैसा उठाउनु पनि अब यो ग्रामीण इलाका मान्छेहरूले घरमा बत्ती नभए पनि वार्षिक 300 रुपियाँ पैसा तिर्नु परेछ। यो दिउँसै बाल्नु पनि ठिकै छ, यतिको यो राम्रै कुरा हो, यो चाहिँ मलाई ठिक लाग्छ।